First of all, namaste to all. Nepali MMA and boxing is here. So आजको यस भिडियो चाहिँ we are going to discuss about the boxing event. अनि भोलि UFC 325 त छँदैछ। अनि सो अब UFC 325 त अलवेज अब हाइली एन्टिसिपेटेड होइन, अनि अलवेज एक्साइटेड हुन्छ नै होइन। बट भोलि बक्सिङमा पनि होइन धेरै नै एक्साइटिङ एक्साइटिङ म्याचअपहरू हुन गइरहेको छ। सो त्यसकै बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामी प्रिडिक्सन र डिस्कसनहरू गर्न गइरहेको छौँ। So let's go. So अनि भोलि चाहिँ रिङ म्यागजिनको चाहिँ सिक्स इभेन्ट्स हुन गइरहेको छ, which gonna be headlined by Teofimo Lopez versus Shakur Stevenson. अब यो म्याच चाहिँ एकदमै होइन हाइली एन्टिसिपेटेड म्याच हो होइन, किनकि both of these boxers are slick slick boxers होइन। अनि बक्सिङकै अब रेकर्ड अनुसार चाहिँ भन्नुपर्दाखेरि चाहिँ टेओफिमो लोपेजको चाहिँ करियरमा चाहिँ वान एन्ड ओन्ली लस छ, जुन चाहिँ जर्ज काम्बोसिस जुनियरसँग भएको थियो, whereas Shakur Stevenson is still undefeated. अनि अहिलेको मोडर्न एरामा चाहिँ one of the best defensive boxer है। अनि लास्ट टाइम पनि रिङ म्यागजिनको थर्ड इभेन्ट होला होइन, सो त्यसमा पनि विलियम जेपेटा होइन, जो चाहिँ 33-0 थियो, उसलाई चाहिँ एकदमै प्रिटी मच डोमिनेटली हराएको थियो साकुर स्टिभेन्सनले। वेयर एज टेफिमो लोपेजले चाहिँ रिङ म्यागजिनको सेकेन्ड इभेन्टमा चाहिँ कम्पिट गरेको थियो, जसमा चाहिँ टेफिमो लोपेजले चाहिँ अगेन्स्ट the undefeated Arnold बार्बोजासँग compete गरेको थियो र अनि टेफिमो लोपेजले पनि प्रिटी मच इजिली नै भिक्ट्री गर्न चाहिँ सक्सेसफुल भएको थियो होइन। सो अब यिनीहरू दुईजना नै अहिले both are the champion in their own division, in their respective weight class. अनि टेफिमो लोपेज चाहिँ 140को च्याम्पियन हो होइन। अनि उसँग चाहिँ डब्लुबिओ बेल्ट छ र अनि रिङ म्यागाजिनको नि बेल्ट छ होइन, which is very prestigious belt in the boxing world. अनि साकुर स्टिभेन्सनसँग चाहिँ 135को डब्लुबिसी बेल्ट छ, अनि which is also one of the most popular belt in the boxing. अनि अब अड्सहरूको अनुसार चाहिँ Shakur Stevenson is favourite, whereas Teofimo Lopez is underdog. But अब पिकिङ गर्नुपर्दा चाहिँ I am going to pick Teofimo Lopez है, किनकि टेफिमो लोपेजले चाहिँ टप टप अपोनेन्ट्सहरूसँग फेस गर्दै अनि कम्पिट गर्दै र जित्दै पनि आएको छ। अनि टेफिमो लोपेजको चाहिँ एउटा मलाई पर्सनली बेस्ट लागेको रेकर्ड चाहिँ he has win against the great Lomachenko. अनि साकुर स्टिभेन्सनको चाहिँ अब अलिकति नोटिसेबल विन भनेको लास्ट टाइमको विन, जुन चाहिँ विलियम जेपेटासँग थियो होइन। Good win but not enough in compare to Teofimo Lopez है। अनि सो अब टेफिमो लोपेजको चाहिँ अब बक्सिङ स्टाइल चाहिँ अलिकति अनप्रिडिक्टेबलै हुन्छ, अनि हिज अनअर्थोडक्स स्टाइल छ। सो अनि साकुर स्टिभेन्सन लाइक फ्लोइड मेवेदर, उसको चाहिँ डिफेन्सिभ स्टाइल छ। अनि Shakur Stevenson also idolize Floyd Mayweather. He is trained by likes of great Terence Bud Crawford, अनि अरू पनि नामहरू छ होइन, बट अहिलेको लागि चाहिँ मैले एन्ड्रे यार्डहरू होइन। सो it's gonna be अब हजुरहरूले अब एक्सपेक्ट गरेको जस्तै नकआउट केओसहरू चाहिँ अलिकति कमै चान्सेस छ होइन, because both of these boxers are not the brawler or KO lover fighter. अनि टेफिमो लोपेजको पनि अब रेकर्डमा नकआउटहरू त छ, साकुर स्टिभेन्सनको 12 अर 13 नकआउटहरू त छ, but I think this match is gonna be go to decision. अनि म चाहिँ डिसिजन नैबाट भए पनि I am picking Teofimo Lopez. So त्यसै गरी को मेन इभेन्टमा छ केसान डेभिस भर्सेस ओर्टिज होइन। अब केसान डेभिस चाहिँ अब लास्ट टाइम डब्लुबिओ च्याम्पियन थियो होइन 135मा। अनि उसले चाहिँ अब आफ्नो बेल्ट चाहिँ डिफेन्ड गर्नुपर्ने टाइममा चाहिँ अब वेट मिस गरेर चाहिँ आफ्नो बेल्ट लुज गरेको थियो। अनि त्यही इभेन्टमा अब उसले चाहिँ पछि ब्याक स्टेज ब्रल गरेपछि चाहिँ केसान डेभिसले चाहिँ अब केही समयसम्म अब पनिसमेन्टहरू पाएको थियो। सो त्यसपछि चाहिँ अब केसान डेभिसको चाहिँ म्याचहरू चाहिँ अहिले आएर बल्ल फिक्स भएको छ। अब केसान डेभिसको अब अपोनेन्ट ओर्टिजको बारेमा चाहिँ I do not have more information. अब यो चाहिँ मैले मसँग मात्र मोर इन्फर्मेसन भन्ने पनि होइन क्या, अब यो जुनै रेगुलर बक्सिङकै कन्टेन्ट बनाइराख्नेहरूलाई पनि होइन, अब बक्सिङमा अब कसको म्याच कोसँग फिक्स गरिदिएको र अनि त्यो अब अनपपुलर बक्सरहरू हुने बित्तिकै होइन अरू कन्टेन्ट क्रिएटरहरूलाई पनि थाहा नै हुँदैन होइन। सो अब यो त प्रब्लम पहिलादेखिकै बक्सिङमा आइरहेको प्रब्लम हो होइन, because अब नेम भएको फाइटरलाई चाहिँ to keep their record protected, they gonna push against the unknown fighter. So it is what it is, but man, Keyshawn Davis has power in the hand. अनि मलाई चाहिँ पर्सनली केसान डेभिस चाहिँ 135मा हुँदाखेरि चाहिँ I would love to see him against Tank Davis होइन। अनि सो त्यो म्याचले चाहिँ अब could have declare that who is the best Davis. So अनि अहिलेको अब यो म्याच चाहिँ 140मै हुन गइरहेको छैन, which is super light weight. अनि so I think this match is gonna pretty much easily win by Keyshawn Davis. अब रेकर्डै मात्र नै अब हल्का चेक गरौँ होइन। सो रेकर्ड हेर्दाखेरि चाहिँ अपोनेन्टको चाहिँ 20 wins to 2 losses छ, अनि 1 ड्र रहेछ, अनि 10 केओ रहेछ। बट केसान डेभिसको रेकर्ड पनि 13 wins whereas 9 KO होइन। बट अनि Keyshawn Davis is pretty much big for the division. Even आज मैले हेरेको इन्स्टाग्राममा Keyshawn Davis was bigger than Conor Benn. So it is what it is. I think Keyshawn Davis gonna win this match. अनि यही इभेन्टमा अरू पनि इन्ट्रेस्टिङ म्याच चाहिँ छ है, this Carlos Adames versus Williams. अब विलियम्सको बारेमा अनि लास्ट टाइम जस्तै होइन, I do not know much about that guy, but Carlos Adames is a champion at middleweight division, which is 160 pounder. अनि लास्ट टाइम पनि आर्टुर बेटरबिभ भर्सेस दिमिट्री बिभलको चाहिँ अन्डर कार्डमा पर्फर्म गरेको थियो होइन कार्लोस एडम्सले। अनि कार्लोस एडम्सले प्रिटी मच इजिली जितेको थियो होइन विथ हमद सिराजसँग होइन। बट जजेसहरूले चाहिँ रब गरिदिएको थियो र अनि एउटा जजेसले चाहिँ अब हमाद सिराजलाई चाहिँ दिएको थियो डिसिजन, अनि एउटाले चाहिँ ड्र, अनि एउटाले चाहिँ कार्लोस एडम्सलाई दिएको थियो डिसिजन। सो अनि म्याच वाज डिक्लेयर ड्र, तर त्यो म्याच चाहिँ कार्लोस एडम्सले जितेको थियो। बट अब त्यो म्याच चाहिँ साउदी अरबमा भएको र अनि हमाद सिराज भनेको चाहिँ टर्की अल्सिक अथवा रिङ म्यागजिनको चाहिँ ब्रान्ड एम्बेसडर बक्सर भएको कारणले चाहिँ अब they gonna bias towards their fighter. So but Carlos Adames is still the champion. अनि मलाई चाहिँ जहाँसम्म लाग्छ यो म्याच चाहिँ कार्लोस एडम्सले नै जित्छ जस्तो लाग्छ है। सो अनि बक्सिङमा अब यो रिङ म्यागजिनको 6 इभेन्ट्स त छँदैछ कि अब त्यो बाहेक अरू पनि इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ म्याचअपहरू पनि छ होइन। So we gonna check about that too. अनि अर्को इन्ट्रेस्टिङ म्याच चाहिँ मलाई यो पनि लाग्छ, यो मुर्ताजेली भर्सेस केली। अनि मुर्ताजेली चाहिँ 154को IBF champion हो होइन। अनि Murtazaliev is like a boogeyman of that division, किनकि अब बक्सिङमा त we all know that there are 4 major world title, अनि एउटासँग एउटा टाइटल र अनि अर्को बक्सरसँग अर्को टाइटल भएपछि usually boxer try to unified the title. अनि बट अब मुर्ताजालेभको अब नेम भन्यो भने त्यस्तो बिगर नेम छैन, बट रिस्क भन्यो भने एकदमै बिगर रिस्क हुनेवाला छैन if whoever compete against this Murtazaliev guy होइन। So that's why this guy is the boogeyman of the 154 division. अनि Murtazaliev is pretty much like smaller version of Artur Beterbiev. अनि अब Artur Beterbiev is the Russian guy, अनि this guy also the Russian guy. अनि बोथ अफ this बक्सर्सको चाहिँ अब फाइटिङ स्टाइल चाहिँ होइन हाइली प्रेसर होइन, अलवेज फ्रन्ट फुटमा हुन्छ। अनि this guy is scary. अनि एक टाइममा चाहिँ टिम जू भन्ने चाहिँ एउटा अस्ट्रेलियन बक्सर छ होइन, who is kind of still the face of the Australian boxer. अनि उसलाई चाहिँ टिम जूलाई चाहिँ मुर्ताजालेभले प्रिटी मच डोमिनेन्टली नै डिस्ट्रोय नै गरेको थियो होइन। सो त्यसपछि चाहिँ मुर्ताजालेभले पनि केही नाम त कमाएको थियो होइन। अनि my favourite boxer होइन Vergil Ortiz is also in the 154 division होइन। बट भर्जिल ओर्टिजलाई पनि it's a very risky match against Murtazaliev है। सो अब उसको म्याच चाहिँ केलीसँग हुन गइरहेको छ होइन। मेबी अब केली चाहिँ ब्रिटिस फाइटर रहेछ। अनि सो अनि यो म्याच चाहिँ म्याच रुम प्रमोसनले चाहिँ अर्गनाइज गर्न गइरहेको छ र अनि so I think this match is gonna take place in the England.
सो अब इफ डिसिजनमा गयो भने चाहिँ अब रबरी अथवा केलीको साइडमा चाहिँ जाने सम्भावना त धेरै छ होइन, but Murtazaliev is a too good man अनि उसको बक्सिङहरू चाहिँ अलवेज केयसै हुन्छ होइन। So I am picking Murtazaliev है। अनि त्यसै गरी अरू इभेन्टहरू पनि let's watch. अनि अर्को इन्ट्रेस्टिङ म्याच चाहिँ अब यो ब्याङ्क भर्सेस स्कलको त यो स्कल भन्ने चाहिँ यो जुन क्यानेलोसँग कम्पिट गरेको थियो अनि एकदमै बोरिङ म्याच दिएको थियो होइन। So I think no one is interested on that fight, but यो पनि एकदमै इन्ट्रेस्टिङ म्याच हुनेवाला छ है, जायस भर्सेस बारो। अब जायस भनेको चाहिँ डब्लुबिओ च्याम्पियन हो अनि whereas Barão is a WBA champion. So अब बक्सिङमा यस्तै हुन्छ, अब जब कि बेस्ट बक्सर चाहिँ च्याम्पियन छैन होइन, अनि not a best boxer but with their help of promotion or manager होइन, अब this guy could be the champion in the most stacked division होइन। जान्डर जायस भर्सेस बारो। अब जान्डर जायसको अब लास्ट टाइम चाहिँ भर्जिल ओर्टिज जुनियरसँग चाहिँ कन्ट्र्याक्ट नेगोसिएसन गर्न खोजेको थियो अनि तर जायसको टिमबाट चाहिँ if that match is only in the पोर्टोरिकोमा भयो भने मात्रै एक्सेप्ट गर्छु, नत्र चाहिँ अरू बाहिर चाहिँ खेल्दिनँ भनेपछि चाहिँ सो कन्ट्र्याक्ट अथवा नेगोसिएसनहरू चाहिँ अगाडि बढ्न सकेको थिएन र अनि लास्टमा गएर चाहिँ बारोसँग कम्पिट गर्न गइरहेको छ अनि ऊ पनि च्याम्पियनै हो। अनि this winner of this match is gonna be the unified champion. अनि बक्सिङमा चाहिँ इफ एउटा बक्सरसँग दुइटा बेल्ट फ्रम डिफ्रेन्ट अर्गनाइजेसन भयो भने चाहिँ he is declared as the unified champ. So अब रेकर्ड हेर्दाखेरि बाराउको चाहिँ 17 wins with 1 losses छ अनि 9 केओ छ। मैले जान्डर जायसको चाहिँ लास्ट टाइम उसले जुन डब्लुबिओ टाइटल जितेको थियो अगेन्स्ट मेक्सिकन फाइटर, त्यो बेला चाहिँ मैले हेरेको थिएँ, बट मलाई चाहिँ कता कता यो जान्डर जायसको चाहिँ ह्यान्डमा चाहिँ पावर चाहिँ थिएन होइन, he is not a hard puncher है। अनि सो अब जान्डर जायस भन्दा त भर्जिल ओर्टिज जुनियर अथवा ज्यारन बोट Ennis, these are the better boxer है, but it is what it is. So अब prediction wise I am picking Xander Zayas है। सो आजको लागि चाहिँ यति नै थियो बक्सिङ रिलेटेड टपिक चाहिँ। So if you guys love MMA and boxing, please subscribe to this channel and also like the video. अनि hope to see you all of the guys after UFC 325 event and this boxing events. So अब यो बक्सिङ इभेन्ट्समा मैले हेर्न भ्याए पनि हेर्न नभ्याए पनि I am going to make the video. अब हाइलाइट्स त I am pretty much sure I am gonna watch that. So आजको लागि चाहिँ यति नै। Thank you, peace, Jay Nepal.